ऐनापारामा आएका छौँ। यहाँ एकदम सृजनशील हातले यो पहाडमा आमा र शिशुको कलात्मक तरिकाले तस्बिर कुन्दिएको छ। यो जसले पनि बनाउनु भयो, विशेष धन्यवाद। अनि मेरो आँखाले यहाँ नजिक देखिरहेको छ, एउटा परी पनि बनेको देखिरहेको छ, पापाकी परी पनि भन्छन्। अनि यहाँबाट हामीले गणेशजी पनि देख्न सक्छौँ। यहाँ ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म भरतपुर चितवनमा छु। आजको हाम्रो यात्रा चाहिँ चितवनदेखि पोखरासम्मको यात्रा छ। अनि म तपाईँहरूलाई भिडियोको माध्यमबाट बाटोको अवस्था, बाटोको पनि सम्पूर्ण दृश्यहरू म हजुरहरूलाई भिडियोमा कैद गरेर देखाउँछु। अनि कहाँ कहाँ हामी रोक्छौँ, कसरी हामी पोखरासम्म पुग्छौँ, बाटोमा घुम्ने ठाउँहरू के के छन्, पर्छन् कि पर्दैनन् र हामी हेर्छौँ कि हेर्दैनौँ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। भिडियो हेरेर साथ दिनुहोला अनि तपाईँको आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अनि म चाहिँ तपाईँलाई क्यामेरा यहाँ जोडेर तपाईँहरूलाई बाटोको दृश्य देखाउँछु। ल साथी हो, अब चाहिँ हाम्रो यात्रा सुरु भयो है। अब हाम्रो यात्रा सुरु भयो। म हजुरहरूलाई बाटोको पनि सबै जानकारी गराउँदै लानेछु अनि गीत पनि सुन्दै जाऊँ न, होइन? ल ओके। अहिले चाहिँ यति बेला हामी भरतपुरबाट अगाडि लागेका छौँ। अनि थोरै अगाडि गइसकेपछि चाहिँ हामी के देख्छौँ भने भरतपुर विमानस्थल पनि हामीले देख्छौँ। अनि बडो रमाइलो दृश्य तपाईँले भिडियोको माध्यमबाट देख्नुभएको छ। अनि तपाईँहरूलाई राम्रोसँग भिडियो क्याप्चर गरेर देखाउने मेरो प्रयत्न भने छँदै नै छ। गीत पनि मजाले बजेको छ है। सकिँदैन चट्ट मेटिन हो पहिलो वसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न हो। यो चाहिँ तपाईँले यता देब्रेपट्टि साइडमा देख्नुभएको चाहिँ भरतपुर विमानस्थल हो है, भरतपुर विमानस्थल हो। अनि हामी यहाँ देख्न सक्छौँ, यहाँबाट भित्र चाहिँ भरतपुर विमानस्थल है। हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ, गीत बज्दैछ गाडीको ब्याकग्राउन्डमा, तपाईँले मेरो आवाज पनि सुनिराख्नु भएको छ है। ओइली झर्छ टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ। नयाँ कोपिला। पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट मेसना हो पहिलो वसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो हो त्यस्तै होला माया भन्ने मिठो मिठो काँडा भिज्ने भन्नु भने कसरी भनौँ कति गाँठो बाँधिरहनु पहिलो मायाको नयाँ ढुकढुकी सकिँदैन चट्ट टिप्न। ल साथी, अहिले चाहिँ यति बेला हामी नारायणघाट बजारमा आइपुगेका छौँ। अनि यहाँबाट हामी सिधा अगाडि जाने हो भने चाहिँ हामी भैरवा, बुटवल, दाङ, सुर्खेत जान सक्छौँ भने हामी यहाँबाट दाहिने भएर जान्छौँ। दाहिने भएपछि हामी मुगलिनतर्फको बाटोमा हामी प्रवेश गर्छौँ। नारायणघाट मुगलिन सडक खण्डमा हामी प्रवेश गर्छौँ। यहाँबाट 36 किलोमिटरमा चाहिँ हामी मुगलिन पुग्छौँ। त्यस पछाडि हामी दायाँ लाग्यौँ भने काठमाडौँ, बायाँ लाग्यौँ भने चाहिँ पोखरा। म तपाईँहरूलाई त्यो सबै कुराहरू पनि देखाउँछु। बाटोमा हाम्रो ऐनापारा भन्ने ठाउँ छ, त्यो पनि सम्भव भएसम्म चाहिँ म तपाईँहरूलाई देखाउँछु। एकदम रमणीय छ। योभन्दा पहिला पनि तपाईँहरूले ऐनापाराको भिडियो चाहिँ हेरिसक्नु भएको छ, राम्रो छ होइन। आजको दिन पनि अब मौसम त यस्तो छ, अलि त्यस्तो साह्रो राम्रोसँग खुलिसकेको त छैन। पानी परेन भने चाहिँ ऐनापारा चाहिँ म तपाईँहरूलाई भिडियोको माध्यमबाट ऐनापारा चाहिँ आज पनि म तपाईँहरूलाई देखाउँछु, किनभने त्यहाँ एउटा आमा र शिशुको कलात्मक शैलीमा तस्बिर कुन्दिएको छ पहाडको बिचमा है, पहाडलाई काटेर बनाइएको छ। दाइले के गरेको?
म पनि गेमा कम्छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्ति नै आइँदैन, माया गर्छौ कि नै भन न।
हे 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 हे। टुङ्नाको धुनमा डाँडा पारी जुनमा, टुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर। हिउँदो बर्खा लेक बेसी भेडी गोठ चर्ने रनबना। हो कोसित गयो आज किन, मसितै छैन मेरो मन। परालिने मन, डुली हिँड्ने मन, बरालिने मन, डुली हिँड्ने मन, बिरानो हुने बनै छोडेर, बनै छोडेर। आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै सम्झेर ल्याएको छु रमाइलो देउराली त्यो। सम्झेर आएको छु रमाइलो देउराली त्यो, उकाली ओह्राली गर्दै, आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ।
उकालीमा पछि पछि।
यो चाहिँ अहिले यति बेला हामी दासढुङ्गा आइपुगेका छौँ। मदन भण्डारी आश्रित पार्क हो यो। अनि हामी अगाडि बढिरहेका छौँ, हाम्रो गाडी बढिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्दैछ? मैले हाम्रो पुरानो पुरानो गीतहरू पनि बजाएर यात्रा गरिरहेको छु। मलाई चाहिँ हाम्रो पुरानो गीतहरूको मिठास एकदमै मनपर्छ है। तपाईँहरूलाई पनि पक्कै पनि मन परेको होला। अनि भिडियो हेर्दै गर्दाखेरि आफू पनि सँगसँगै गुनगुनाइदिनु होला है। थाहा त मैले पाउँदिनँ, कमेन्ट्स गरिदिए मात्रै हो। गुनगुनाएको भनेर पनि कमेन्ट्स गरिदिनु भयो हुन्छ नि, होइन?
नजाऊ कतै, नजाऊ कतै।
नजाऊ नजाऊ कतै, नजाऊ कतै, मेरो दिलको ढुकढुकीले तिमीलाई बोलाउँछ। नजाऊ कतै, मेरो आँखाको हेराइले तिमीलाई नै खोज्दछ। नजाऊ कतै, मेरो दिलको ढुकढुकीले तिमीलाई बोलाउँछ। नजाऊ कतै, मेरो दिलको हेराइले तिमीलाई नै खोज्दछ। नजाऊ कतै, है नजाऊ कतै। टन टन। यो जस्तो अर्को दिल कहाँ पाउनेछौ, जहाँ जान्छौ त्यही मलाई भेट्नेछौ। यो जस्तो अर्को दिल कहाँ पाउनेछौ, जहाँ जान्छौ त्यही मलाई भेट्नेछौ। मनको कुरा मनले बुझी वा बुझ्न भन।
यो मनको आवाजलाई खेल नठान, हो यो मनको आवाजलाई खेल नठान, नजाऊ कतै, नजाऊ।
यो सोल्टिनी फिल्मको गीत मलाई एकदमै मनपर्छ। एकदम सानो थिएँ यो फिल्मको गीतहरू सुन्दाखेरि, अहिले पनि सानै छु, सानो त होइन, त्यही पनि। अब यस पछाडि मेल सिङ्गरले गाउनुभएको छ, गजब छ।
यो खोला यो झरना,
अब मेल पर्सनले गाएको गीत।
यो बादल यो हावा सँगै उडेर,
यो खोला यो झरना जस्तै बगेर, यो बादल यो हावा सँगै उडेर,
पग्लिरहन पाए हुन्थ्यो हिमालय,
बाँचिरहन पाए हुन्थ्यो संसार भुलेर।
हो बाँचिरहन पाए हुन्थ्यो संसार भुलेर।
नजाऊ कतै, नजाऊ कतै,
नजाऊ कतै मेरो दिलको तिमीलाई बोलाउँछ, नजाऊ कतै मेरो आँखाको हेराइले तिमीलाई नै खोज्दछ।
नजाऊ कतै, मेरो दिलको ढुकढुकीले तिमीलाई बोलाउँछ। नजाऊ कतै, मेरो आँखाको हेराइले तिमीलाई नै खोज्दछ।
नजाऊ कतै,
नजाऊ कतै।
नजाऊ।
ल अहिले यहाँबाट देखिएको छ दुईतिरैबाट यो पहाडको बिचबाट एकातिर त्रिशुली र मर्स्याङ्दी मिसिएर आएको खोला छ भने अर्को चाहिँ गण्डकीको खोला हो। यो चाहिँ जोडिने ठाउँ चाहिँ दोभान हो है। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यहाँबाट उताबाट चाहिँ गण्डकी आइरहेको छ अनि यतापट्टिबाट चाहिँ त्रिशुली र मर्स्याङ्दी मिसिसके पछाडि आएको खोला छ। अनि यहाँबाट मिसिन्छ अनि अगाडि गएर अरू पनि नदीहरू मिसिसकेपछि नारायणी बन्छ होइन। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। काउकुती लगाउने सोल्टिनीको माया, आफूभन्दा प्यारो सोल्टिनीको छाया। काउकुती लगाउने सोल्टिनीको माया, आफूभन्दा प्यारो सोल्टिनीको छाया। दाजुकी साली हो बाउजूकी बहिनी, मन मिले त लगे हुन्छ माग्दैन मागेनी। सोल्टिनी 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 फिल्मको पिपल पाते ओठ।
जुन झैँ मुहार मन भने कालो, सताउने यसलाई हाम्रै हो पालो। नै जुराएको सम्बन्धको कथा, कसैले रोक्न नसक्ने हक लाग्ने नाता। भावीले नै जुराएको सम्बन्धको कथा, कसैले रोक्न नसक्ने हक लाग्ने नाता। विजय साँच्चै हुने प्रीतको बाजी थापी, अधरमै राखे हुने सोल्टिनीलाई बाँधी, सोल्टिनी सोल्टिनी। हे दिल टिपी दिउँ कि भेटी, मायालुको आँखैमा आकाशलाई चुम्न अनि उडौँ हामी आकाशलाई चुम्न, मायामा मायामा संसार भुल्न, माया हो माया माया हो। ल साथी हो, अहिले चाहिँ यति बेला हामी तनहुँ जिल्लाको आँबुखैरेनी नजिक पर्ने ऐनापारामा आएका छौँ। यहाँ एकदमै कलात्मक तरिकाले आमा र शिशुको प्रतिमा बनाइएको छ। अझै यसरी भनौँ यसलाई, पहाडमा कुदेर कलात्मक तरिकाले सृजनशील हातहरूले आमा र शिशुको तस्बिर बनाइएको छ, प्रतिमा बनाइएको छ। अनि पापा की परीको पनि बनाइएको छ। अनि गणेशजीको पनि हामीले यहाँ प्रतिमा बनाएको देख्न सक्छौँ भने अहिले चाहिँ यति बेला म टिकट काउन्टरमा आइसकेको छु। अनि म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू पनि देखाउँछु। दिदी, मलाई एउटा टिकट दिनुहोस्। हस्, thank you. ल साथी हो, अहिले चाहिँ यति बेला हामी ऐनापारा हेर्न जानको लागि टिकट लिइसकेका छौँ। 50 रुपियाँ रहेछ इन्ट्री फी। अनि यहाँ चाहिँ यसरी छ है, म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यसरी छ। दाइ जाम ए हस्, thank you. ल साथी हो, हामी चाहिँ ऐनापाराको गेटबाट प्रवेश गरिसक्यौँ। अनि यहाँ चाहिँ जलबरी छ एउटा है, जलबरी छ। योभन्दा पहिला चाहिँ जलबरीमा पानी आइरहेको थियो, वाटर फाउन्टेन अहिले चाहिँ बन्द गरिएको रहेछ। अनि यहाँ चाहिँ हामीले देख्न सक्छौँ हात्ती अर्थात् गणेशजीको नजिकबाट चाहिँ एकदम कलकल झरना पनि बगिरहेको हामीले देख्न सक्छौँ भने यहाँ ठुलो एउटा हात्तीको पनि प्रतिमा बनाइएको छ। म क्यामेरालाई यतै गरेँ है त। ल ल, हामीले यहाँ चाहिँ
अनि उनीहरूको केमा हो? म त ट्याक्कै थाहा पाएको नि त्यति बेला। कसले कुरा
माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
अहिले चाहिँ म करिब करिब ऐनापारामा आइपुगेको छु। ऐनापारा नै हो यो, जहाँ आमा र शिशुको तस्बिर कुदिएको छ त्यो नजिकै हो यहाँ हो। अनि यहाँ चाहिँ एउटा स्काई वक पनि बनाइएको रहेछ, पहिला थिएन, अहिले चाहिँ बनेको रहेछ। यो पनि जस राम्रो छ। ल, यहाँ चाहिँ हामीले आमा र शिशुको पनि यसरी तस्बिर कुदिएको देख्न सक्छौँ है साथीहरू।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी आमा र शिशुको कलात्मक तरिकाले कुँदिएको तस्बिर नजिक आइपुगेका छौँ। बडो रमाइलो छ है। यो ऐनापारा हो, जसले पनि यो बनाउनु भयो एकदमै धन्यवाद। कुँदिएर बनाइएको छ। ल साथी हो, अहिले चाहिँ यति बेला हामी तनहुँ जिल्लाको आँबुखैरेनी नजिक पर्ने ऐनापारामा आएका छौँ। यहाँ एकदमै सृजनशील हातले यो पहाडमा आमा र शिशुको कलात्मक तरिकाले तस्बिर कुँदिएको छ। यो जसले पनि बनाउनु भयो विशेष धन्यवाद। अनि मेरो आँखाले यहाँ नजिक देखिरहेको छ, एउटा परी पनि बनेको देखिरहेको छ, पापाकी परी पनि भन्छन्। अनि यहाँबाट हामीले गणेशजी पनि देख्न सक्छौँ। यहाँसम्म आइसक्नुभयो भनेपछि ओम गणेशाय नमो भनेर एउटा आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनुहोला। भिडियो कस्तो लाग्दैछ, तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अनि यहाँ धेरै पर्यटकहरू पनि आउनुभएको छ। ल साथी हो, अहिले चाहिँ यति बेला हामी ऐनापारामा छौँ। मैले ऐनापाराको भिडियो पनि हजुरहरूलाई देखाएँ भने हाम्रो यात्रा पोखरासम्मको छ नै। तपाईँहरू पोखराबाट काठमाडौँ या चितवनतर्फ कतै पनि जाँदै हुनुहुन्छ भने यहाँ रोकेर एकछिन भए पनि समय निकालेर हेरेर अवलोकन गरेर जानुहोला। रमणीय छ। दुईवटा पहाडको बिचबाट झरना पनि झरिरहेको हामीले देख्न सक्छौँ। रमाइलो हुनेछ तपाईँहरूलाई। हाम्रो यात्रा पोखरासम्मको छ। अब हामी पोखरा नै जाँदैछौँ। ल साथी, ऐनापारा हेऱ्यौँ हामीले। अब हाम्रो यात्रा पुनः हाम्रो यात्रा चाहिँ हामी पोखरातर्फ जाँदैछौँ है। अब कमरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा। तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ। तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ। मायालु चुनेको वरमाला उनेको, मायालु चुनेको वरमाला बुनेको, ए बुझे हजुर। तिमीको माया आफूभन्दा प्यारो सोल्टिनीको छाया। काउकुती लगाउने सोल्टिनीको माया आफूभन्दा प्यारो सोल्टिनीको छाया, दाजु कि साली हो भाउजू कि बहिनी, मन मिले त लगे हुन्छ माग्दैन मागेनी सोल्टिनी। अब यो बाटो मेरो कि म यो बाटोको,
अब यो बाटो
मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो माटोको, अब यो बाटो मेरो हो कि म यो माटोको,
अब यो माटो
मेरो हो कि म यो माटोको।
अब यो बाटो।
तिम्रै सपनीले तिम्रै मोहनीले, तिम्रै सपनीले तिम्रै मोहनीले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् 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 मलाई बाँध्यो नि बा। तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ। तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ। मायालु चुनेको वरमाला उनेको, मायालु चुनेको वरमाला उनेको, ए बुझे हजुर हे हो। तिम्रै सपनीले। ल साथी हो, अब चाहिँ हामी बस पार्क आइपुग्यौँ।
यो चाहिँ पोखराको त्यो अगाडिको चोक, टिभी भएको चाहिँ पृथ्वी चोक। यहाँबाट भित्र चाहिँ हामी बस पार्क पुग्छौँ है। ल साथी हो, अहिले यति बेला हामी पोखरा आइपुगेका छौँ। मैले हजुरहरूलाई बाटोको बारेमा पनि सम्पूर्ण जानकारी दिएँ। बाटो अब कस्तो छ मैले भन्नै परेन है, एकदमै राम्रो बनिसकेको छ यो बाटो। नारायणघाटबाट पोखरा आइपुग्नलाई अहिले चाहिँ 2 घन्टा 40 मिनटको आसपासमा चाहिँ आरामले आइपुगिन्छ। तर मलाई 3 घन्टा जस्तो लाग्यो, किनभने म बाटो बाटोमा रोक्दै क्यामेरालाई अगाडि यताउता माउन्ट गर्दै आएँ अनि एक ठाउँमा खाजा खान पनि रोकेँ, ऐनापारा पनि गएँ। मलाई 3 घन्टाभन्दा अलिकति बढी लाग्यो होला। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को इन्फर्मेसनलवाला भिडियो हुनेवाला छ, त्यो भिडियोलाई पनि उत्तिकै माया गरिदिनु होला। विगतमा धेरै समय त लगभग 2 महिना जस्तै लगातार हिन्दी भ्लगहरू आए, किनभने विदेशी पाहुना हुनुहुन्थ्यो। उहाँहरूलाई उहाँहरूकै भाषामा बोल्दाखेरि अझै आफ्नोपनको आभास हुन्छ भन्ने हिसाबले म उहाँहरूको भाषा बोल्ने प्रयत्न गरेको हुन्छु। त्यो भिडियोहरूलाई पनि तपाईँहरूले धेरै माया गरिदिनु भयो, त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै अर्को भिडियोमा भेटिने बाचासहित म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, धन्यवाद, बाई।